माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छौँ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौं सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे।